हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
Hello guys, welcome to back my channel. हाम्रो च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक मित्रहरूमा हाम्रो च्यानलको तर्फबाट हार्दिक हार्दिक स्वागत छ। आज विशेष गरेर यहाँहरूलाई बहरिनको गाउँठाउँहरू के कस्ता छन् भन्ने बारेमा विशेष जानकारी दिलाउनको निम्ति आज हामी तपाईँहरू माझ उपस्थित भएका छौँ। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ बहरिनका गाउँठाउँका सुन्दर र मनमोहक दृश्यहरू। बहरिनको गाउँभित्रको जुन गोरेटो बाटो हामी हिँडिरहेका छौँ, यहाँको बाटोहरू यस्तो हुन्छ र प्रायःजसो यहाँ बहरिनमा घरहरू आरसीसी स्टाइलकै हुने गर्छन् र यहाँ कारहरू पनि एउटा घर बराबर 3-4वटासम्म कारहरू हुने गर्छ र प्राय कार पार्किङहरू भित्रभन्दा पनि बाहिरै हुने गर्छन् र अलिकति धनी धनी मानिसहरूको मात्र घरभित्र पार्किङ हुन्छ। र जस्तो यो वालले जुन घेरिएको छ त्यहाँभित्र घरहरू हुन्छ। सुरक्षित ठुल्ठुला घरहरू धनीहरूले बनाउने गर्छन् र यहाँ बहरिनमा विशेष गरेर धनीमा धेरै धनी मानिसहरू र गरिबमा धेरै गरिबहरू मानिसहरू पनि बसोबास गर्ने गर्दछन्। यहाँ विशेष गरेर सरकारले धेरै राम्रो फेसिलिटीहरू दिएको छ यहाँको जनताहरूलाई, जस्तै घर नहुनेहरूलाई घर, जग्गा नहुनेहरूलाई जग्गाहरू पनि उपलब्ध गराइदिएको हुन्छ र साथै वृद्ध भत्तादेखि लिएर छात्रवृत्तिहरूको पनि धेरै राम्रो यहाँको सरकारहरूले व्यवस्था गरेको छ। र अहिले हामी यहाँ बारबारमा अवस्थित यो अस्पतालमा पुगेका छौँ। यो सरकारी अस्पताल हो। यहाँ चाहिँ जे जति बिरामीहरू उपचार निशुल्क उपचारको व्यवस्था सरकारले मिलाएको छ। यहाँका घरहरू प्राय यस्तै आरसीसी स्टाइलका हुन्छन् र कार पार्किङहरू बाहिर नै रहेको पनि यहाँहरूले देखिरहनु भएको छ। र यहाँ हरियो परियोहरू नहुने हुनाले यहाँ बहरिन एकदमै उजाड मरुभूमिमा भएको हुनाले प्रत्येक घरमा चाहिँ केही न केही हरियोको निम्ति बोट बिरुवाहरू रोपेको देख्न सक्छौँ हामी। जस्तै यहाँ खजुरको बोटहरू भयो, फलफुलहरू भयो, यिनीहरूले एकदमै हरियो परियो चाहिँ मन पराउने गर्छन् प्रायःजसो यहाँका अरबीहरूले। र अहिले हामी अलिकति अगाडि गइसकेपछि एउटा सानो मार्केट, जुन बारबारको एउटा सानो मार्केट हामी प्रस्थान गर्न गइरहेका छौँ, जहाँ मार्केटको दृश्यहरू पनि हामी यहाँहरूलाई देखाउने नै छौँ। यो हो बारबार अवस्थित एउटा सानो मार्केट, गाउँघरभित्रको मार्केट हो यो। यहाँनिर यसरी पसलहरू राखिएको हुन्छ। प्राय यी पसलहरूमा बाहिरको मान्छेहरू नै काम गर्नको निम्ति राखिएको हुन्छ। ओनर चाहिँ अरबीहरू नै हुन्छन् भने प्राय यहाँ काम गर्नेहरू बङ्गाली, केरला, नेपाली लगायतका कामदारहरू हुने गर्छन्। यो एउटा बारबारको एउटा सानो बजारभित्र हामी प्रवेश गरेर बाहिर निस्कन लागेका छौँ। हाम्रो गाउँघर र यहाँ बहरिनको गाउँघरमा धेरै डिफ्रेन्स हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँहरूले, यो सबै यहाँ जति यहाँहरूले देखिरहनु भएको छ यो सबै बहरिनको गाउँघरहरू हुन्। गाउँघरका दृश्यहरू यहाँहरूलाई पक्कै पनि लाग्न सक्ला विदेशका गाउँघरहरू के कस्ता छन् भन्ने बारेमा मनमा उत्सुकता जाग्न सक्ला। त्यसै कारणले गर्दा पनि यो भिडियो हामीले तपाईँहरूमाझ
नेपालको गाउँघर र यहाँ बहरिनको गाउँघरमा के कस्ता डिफ्रेन्सहरू क्यामेराहरू युज गर्नु हुँदैन।
2-3 किलोमिटरको दूरीमा सीसी क्यामेराहरू जडान गरिएको हुन्छ र यदि सीसी क्यामेराले पक्रेको खण्डमा हामीले ड्राइभरले चाहिँ एकदमै ठुलो मात्रामा चाहिँ फाइन तिर्नुपर्ने हुन्छ। जस्तै एकचोटि फोन गरेको यदि क्यामेराले खिचेको खण्डमा 50 बिडीदेखि लिएर 100 बिडीसम्म फाइन रहेको छ। 100 बिडी यानि कि नेपालको 30,000 रुपैयाँसम्म चाहिँ फाइन भर्नुपर्ने हुन्छ। र यहाँ विशेष गरेर यहाँको बाटोमा चाहिँ सबैभन्दा बढी चाहिँ रेड सिग्नल चाहिँ यो जस्तो रातो सिग्नल बलिरहेको छ, यहाँ देख्नुभएको छ। यस अवस्थामा हामीले बाटो कटेको खण्डमा नर्मल 50 बिडीदेखि लिएर 200 बिडीसम्मको फाइन तिर्नुपर्ने हुन्छ। 200 बिडी यानि कि नेपालको 60,000 रुपैयाँसम्मको फाइन तिर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा पनि ड्राइभर मित्रहरूले चाहिँ एकदमै यहाँ विदेशमा चाहिँ सचेत भएर चाहिँ गाडी कुदाउनु पर्ने हुन्छ। यहाँ अगाडि देखिरहनु भएको छ यो कालो यो जुन पोलमा रहेको जुन यो सीसी क्यामेराहरू रहेको छ। यहाँको प्रत्येक बाटोहरूमा चाहिँ लगभग 2 किलोमिटरको दूरीमा चाहिँ सीसी क्यामेराहरू जडान गरेर राखेको हुन्छ र यहाँनिर पुलिसहरू पनि यसरी सेक्युरिटी बसेको हुन्छ यहाँ, ताकि सियाहरूले यस रोडहरूमा फायर गर्न नसकोस् भन्नको निम्ति सेक्युरिटीहरू पनि एकदमै टाइट हुन्छ। यो भनेको सेकको हाइवे हो, बहरेनको राजधानी मानामाको नजिकको हाइवे हो, जुन यो परको दृश्यहरू यहाँहरूले बहरेनको राजधानी मानामाका दृश्यहरू देखिरहनु भएको छ। र यो देखिरहनु भएको छ यहाँहरूले सना बिचको ब्रिज। यहाँको ब्रिजहरू पनि एकदमै पक्का हुन्छन्, लगभग 40-50 वर्ष चाहिँ केही नहुने यस्ता मजबुत ब्रिजहरू निर्माण गरिएको हुन्छ, आकाशे पुलहरू। र विशेष गरेर यहाँ बहरेनको हाई स्पिडमा गाडी कुदाउन चाहिँ 120सम्म रहेको छ यहाँ बहरेनमा हाई स्पिड। र यहाँ विशेष गरेर हाइवे रोडमा 3वटा ट्र्याकहरू रहेको छ, वान वेमा 3वटा ट्र्याकहरू, यता 3वटा र उतापट्टि 3वटा, जम्मा 6वटा बाटोहरू रहेको छ।
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।
हेलो गाइस, हाम्रो यो भिडियो यहाँहरूलाई के कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला, साथै लाइक सेयर पनि गरिदिनु होला र साथै यस्तै यस्तै लेटेस्ट भिडियोहरू प्राप्त गर्नको निम्ति कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै हामी बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, टाटा बाई बाई।